दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौं। आज हामी हजुरहरूलाई देखाउने भिडियोमा नेपालकै धेरै जनसंख्या भएको परिवारलाई देखाउँदैछौं। सबैजना यसरी मिलेर बस्नु भएको छ। सबैजना एकैचोटि आउँदाखेरि त पुरा गाउँ नै आए जस्तो लाग्छ यो ठाउँमा। हेर्नुहोस्, आजसम्म पनि एउटै परिवारमा 49 जना सदस्य सबैजना मिलेर बसेको देख्दा पक्कै पनि हजुरहरूलाई अचम्म अनि उदाहरणीय लाग्छ होला।
है दादा हो भैया हमरे सबके स्वागत है, स्वागत स्वागत दादा भैया, स्वागत स्वागत दादा भैया, स्वागत दीदी बहिनी हाय हाय।
यो चाहिँ अलि पुरानो पुस्ता, सुरुको पुस्ता। योभन्दा पहिलाको पुस्ता चाहिँ हुनुहुन्न, उहाँहरू चाहिँ बितिसक्नु भएको छ। उहाँहरू पनि पहिला सँगै बस्नुहुन्थ्यो। यो पुस्तादेखि फेरि पनि उहाँहरूबाट अर्को पुस्ता भयो, त्यस पछाडि फेरि अर्को पुस्ता। हजुरको नाम चाहिँ अङ्ग्रेजी लाल कठरिया।
जी।
दर्शकबिन, यो भिडियोमा नेपालकै धेरै जनसंख्या भएको अङ्ग्रेजी लाल कठरियाको परिवारलाई देखाउँदैछौँ। दर्शकबिन, यो बेला पनि पुस्तौं पुस्ता एउटै परिवारमा मिलेर बसेको हामीले अरू परिवारमा देख्न पाउँदैनौँ। साँच्चीकै दाजुभाइ सबैजना मिल्न सकियो भने धेरै राम्रो हुन्छ। भनिन्छ नि, एकतामा बल हुन्छ। यदि यो परिवार साँच्चीकै हजुरहरूलाई मन पर्यो, उदाहरणीय लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।
Umang TV, a bunch of entertainment.
दर्शकबिन, आज म त्यस्तो परिवारको घरमा छु जुन परिवारको घर नेपालको सबैभन्दा बढी सदस्य भएको एउटा परिवार हो, जसमा 49 जना सदस्यहरू हुनुहुन्छ। पछाडिपट्टि तपाईँले भिडियोमा देखिराख्नु भएको छ। यो एकदमै अचम्मको, एकदमै एकदमै हुन्छ उदाहरणीय परिवार छ नेपालमा। यस्ता परिवारहरू नेपालमा मैले देखेको छैन पनि। पहिला पहिला चौधरी समुदायमा यो हुन्थ्यो पनि, तर पछि पछि बिस्तारै चौधरी समुदायको परिवार पनि बिस्तारै टुटफुट हुँदै कोही कता पुग्नुभयो, कोही कता पुग्नुभयो। तर अहिलेसम्म पनि यो परिवारमा सबैजना मानिसहरू मिलेर काम गर्नुहुन्छ। फेरि एउटै काम गर्नुहुन्न, पहिला जस्तो खेतीपाती मात्रै गर्नुहुन्न, यहाँ आफ्नो आफ्नो काम छ फेरि सबैको। कार्यक्रमको सुरुमै मैले सोध्न चाहेँ, यो परिवार यति ठुलो परिवार, यतिजनाको जुन मन मिल्नको लागि चाहिँ धेरै कुराहरूको आवश्यक पर्छ पक्कै पनि, र यतिजनाको मन मिलाउनको लागि सबैजनाको उत्तिकै भूमिका छ पक्कै पनि। र 49 जना व्यक्तिहरू, जो व्यक्तिहरू एउटै परिवारमा बसिराख्नु भएको छ, यो साँच्चीकै उदाहरणीय पनि छ। र कसरी बस्नु भएको छ, मलाई सोध्न मन लागेको कुरा के भने, कसरी सम्भव भयो यो चाहिँ? आजभोलि एक दुईजना तिनजनासम्म पनि मिलेर बस्नु भएको हुँदैन परिवारमा। यत्रोजना परिवार 3 पुस्तासम्म एउटै परिवारमा बसिरहँदाखेरि मलाई सुरुमा सोध्न मन लाग्यो। मेरो साथमा हुनुहुन्छ, साइडमा हुनुहुन्छ, उहाँसँगै सोध्न चाहन्छु। दिल्लीराज कठरिया हुनुहुन्छ होइन, हजुरलाई स्वागत छ सबैभन्दा पहिला।
तपाईँलाई पनि
जस्तो 49 जना सदस्यहरू एउटै परिवारमा मिलेर बस्नु भएको छ, यो चाहिँ कसरी सम्भव बनाउनु भएको छ हजुरहरूले?
तपाईँको सम्भव त बनाएपछि भइहाल्छ।
हजुर
त्यसमा बनाउनको लागि त धेरै चिज मिलाउनु पर्छ। अब सबैतिर यताउता सबै चिज मिलाउनु पर्छ, तब हुन्छ।
हजुर। भनेपछि अब तपाईँले देख्नुहुन्छ होला, तपाईँको साथीहरू पनि हुनुहुन्छ होला, तपाईँको छिमेकमा पनि यस्तो छैन परिवार, जुन परिवारमा यति धेरैजना होइन पुस्तौँदेखि तपाईँहरू मिलेर बसिराख्नु भएको छ। यसको लागि मेन चिज चाहिँ यो सबैजना परिवारहरू मिलेर बस्नको लागि, मिलेर काम गर्नको लागि, सँगसँगै हिँड्नको लागि चाहिँ मेन कुराहरू चाहिँ के कुरामा ध्यान दिनु पर्दो रहेछ अनि यो सम्भव हुन्छ, त्यो भनिदिनुहोस् न।
अब तपाईँको त्यो मिलाउनको लागि अब सबैसँग पहिला त सल्लाह हुनु पर्यो। जस्तै आजभोलि हेरि नै राखेछौँ, दुई भाइ पनि मिलेर बस्न सक्दैनन्।
हजुर हजुर,
कुनै पनि काम गर्नको लागि कसरी मिलाएर जाने, पहिला त मान्छेको आपसमा समझदारी सल्लाह हुनुपर्छ, तब मात्रै हुन्छ काम।
एकदम,
कुनै पनि काम गर्नको लागि सानो काम भए पनि ठुलो काम भए पनि त्यसको लागि मेन त्यही भूमिका हुन्छ।
हजुर,
पहिला त आपसमा सल्लाह हुनुपर्छ, तब मात्रै हुन्छ, नत्र हुँदै सम्भवै हुँदैन।
सम्भव हुँदैन।
हजुर
यो चाहिँ तपाईँहरू आपसमा सल्लाह गरेर हरेक कामहरू गर्दा पनि तपाईँहरू आपसमा सल्लाह गर्नुहुन्छ, काम गर्नुहुन्छ, एक्लै पर्दाखेरि अर्कोले सहयोग गर्नुहुन्छ, अर्कोलाई पर्दाखेरि अर्कोले सहयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर
र यो जुन कामको विभाजन हुन्छ नि, यो कामको विभाजन चाहिँ कसरी गर्नुभएको छ तपाईँको परिवारमा?
हजुर। कामको विभाजन पनि त्यही हिसाबमा हुन्छ। जस्तै कसले के काम गर्न सक्छ त्यो हिसाबमा विभाजन गरिएको हुन्छ।
हजुर,
अब जस्तै मानौ कसको हातबाट के काम हुन सक्छ त्यो हिसाबमा कामको बाँडफाँड भइरहेको छ।
त्यसो भएपछि सजिलो हुन्छ, उहाँलाई गर्नेलाई पनि सजिलो, होइन, सबै कुरा मिलिरहेको हुन्छ,
सबै कुरा मिलाउन सजिलो हुन्छ।
जस्तो तपाईँको परिवारमा तपाईँको दाजुभाइ चाहिँ कति? हजुरको दाजुभाइ चाहिँ
मेरो आफ्नो दाजुभाइ तिनवटा, आफ्नो बुवाको तिनवटा दाजुभाइ,
तिनवटा हुनुहुन्छ। तपाईँको बुवाको पनि दाजुभाइ?
बुवाको पनि दाजुभाइ, बुवाको 5 मध्ये अहिले 4 जना हुनुहुन्छ।
हजुर,
एकजना काका बितिसक्नुभयो।
बितिसक्नुभयो।
हजुर, 4 जना हुनुहुन्छ।
तपाईँको दाजुभाइहरूले चाहिँ के के काम गर्नुहुन्छ अहिले यो परिवारमा चाहिँ? जस्तो तपाईँको काम चाहिँ के, अनि तपाईँको दाजुभाइ, तपाईँको भाइ, तपाईँको दाइले चाहिँ के के काम गर्नुहुन्छ, तपाईँको बुवाहरूले चाहिँ के के काम गर्नुहुन्छ?
अब बुवाको काम त घरमै हो, सबैतिर सघाउने। अब एक काम निश्चित छैन, जुनसुकै काममा पनि सघाउनुहुन्छ।
हजुर,
मेरो काम त म भनिदिइ नै हालेँ, यताउता सबैतिर मिलाउने।
मतलब यताउति भन्नाले हजुरको आर्थिक सबै पाटो,
हजुर, आर्थिकदेखि लिएर सानो कामदेखि लिएर ठुल्ठुला काम सबैतिर मिलाउने, बाहिरको काम।
बाहिरको काम हजुरले हेर्नुहुन्छ। हजुर
त्यसपछि दाइको काम भयो तपाईँको, अब अहेवा हुनुहुन्छ उतातिर ड्युटी, अब एउटा सानो पसल पनि छ उतातिर ड्युटी, घरतिर पनि जति सक्दो हेल्प गर्ने, अब सरसल्लाह गर्ने।
हजुर हजुर। अनि जस्तो म यो घरकै यो साइडमा एउटा जस्तो ट्र्याक्टरहरू होइन, त्यस पछाडि यो के भन्छ थ्रेसरहरू राखेको देखेको छु।
हजुर हजुर हजुर
यो चाहिँ एकजना भाइले गर्नुहुन्छ, तपाईँको दाइले गर्नुहुन्छ है?
हजुर हजुर, दाइको जिम्मे हो त्यो, उतातिर तपाईँको काम गर्ने।
हजुर
खास गरी त्यसको बारेमा जानकारी दाइलाई हुन्छ बढी
हजुर। यो जुन थ्रेसरको बारेमा, यस ट्र्याक्टरको बारेमा है, अनि त्यस पछाडि यो जुन गहुँ दाउने यसलाई के भन्छ अरे, हार्भेस्टरको बारेमा?
त्यो। हजुर, गाउँ हार्भेस्टर, कम्बाइन हार्भेस्टर भनिन्छ, त्यसको बारेमा दाइलाई त्यो डिपार्टमेन्टै अलग छ मानौ।
हजुर, त्यो जिम्मा चाहिँ दाइलाई दिनुभएको छ, न कि हजुरहरूले केही पनि हेर्नु परेन।
हजुर हजुर
हजुरले आफ्नो जिम्मेवारी लिनुभएको छ, दाइले आफ्नो जिम्मेवारी लिनुभएको छ। अब तपाईँले भन्नुभयो तपाईँको भाइ दाइले त्यस्तो गर्छु गर्नुहुन्छ भन्नुभयो, दाइले त्यस्तो गर्नु, अरू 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 पनि त हुनुहुन्छ होला तपाईँको परिवारमा दाजुभाइहरू,
हजुर, अरू दाइ भाइ पनि हुनुहुन्छ, उनीहरूको पनि जस्तै कसैको ट्र्याक्टर चलाउनु छ, कसैको उता मिलतिर जानु छ।
उहाँहरूले चाहिँ के गर्नुहुन्छ?
अब तपाईँको तिनवटा त ट्र्याक्टर भइहाल्यो, त्यसमा 3 जना त त्यसैमा लाग्नु पर्यो, दुईवटा त्यो मेसिन त्यसमा पनि दुई दुई तिन तिनजना लाग्नु पर्यो।
हजुर,
अब सब त्यसैमा छौँ।
सबैजना त्यसैमा हुनुहुन्छ। अब यसरी परिवारहरू मिलेर बस्नको लागि कहिलेकाहीँ हुन्छ नि गाह्रो अप्ठ्यारो, कहिलेकाहीँ मनमुटाव हुन्छ नि, कहिलेकाहीँ कुरा नमिल्न सक्छ होइन, आफ्नै कुरा त कहिलेकाहीँ नमिल्न सक्छ भने यो सबैजनाको मन कहिलेकाहीँ नमिल्न सक्छ नि त।
हजुर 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 हजुर
यस्तो बेला चाहिँ तपाईँहरूले कसरी यो नमिलेको कुराहरूलाई मिलाउनुहुन्छ तपाईँको परिवारमा? कसरी तपाईँले यसलाई समस्याको समाधान हल गर्नुहुन्छ? पक्कै पनि उपाय त छँदैछ नि।
हजुर हजुर
फेरि जस्तो सँगै सुतिसकेपछि गोडा लाग्छ लाग्छ नि कहिलेकाहीँ, त्यस्तो भयो भने चाहिँ तपाईँहरूले कसरी त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्नुहुन्छ?
हजुर। त्यो तपाईँको यस्तो छ, अलिअलि कुरामा सानो कुरामा हामी त्यति माइन्ड गर्दैनौँ।
गर्नु
अब अलि केही उस्तो भइहाल्यो भने बसेर सरसल्लाह गरिहाल्छौँ कि यसरी गएपछि राम्रो हुन्छ, यसरी गएपछि नराम्रो हुन्छ।
हजुर
किनकि त्यो सबै आपसमा समझदारी भएपछि त्यो अलि सानो कुराले केही फरक पर्दैन।
हजुर
त्यो त हामी सबैले देखेकै भोगेकै कुरा हो, त्यही भएर त्यति फरक पर्दैन।
हजुर।
त्यतिमा तपाईँको त्यो सब आपसमा समझदारी भएर त्यो सब भइहाल्छ।
अब अचम्म पनि लाग्छ होला तपाईँहरूलाई, अचम्म लाग्दैन फेरि है यो कुरा, किनकि तपाईँ वर्षौँसम्म बसिराख्नु भएको छ, तर त्यस्तो व्यक्तिलाई अचम्म लाग्छ।
हजुर
अब म हिजो पनि आउँदाखेरि, हिजोदेखि नै म यहाँ बसिरहेको छु, हिजोदेखि पनि धेरै आउनुभयो, जस्तो गल्ला होइन गहुँ लिन आउनुभयो, धनगढीबाट आउनुभएको थियो, उहाँहरूले पनि भन्नुभयो यो जुन परिवार देखिसकेपछि मलाई त अचम्म लाग्यो, 3 पुस्तासम्म पनि एउटै परिवारमा बसिराख्नु भएको छ।
हजुर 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 हजुर
यो त फेरि तपाईँहरूलाई चाहिँ अचम्म लाग्दैन किन तपाईँहरू बसिराख्नु भएको छ, अरूहरूलाई चाहिँ अचम्म लाग्छ।
हजुर बसी हजुर
जस्तो अरूहरूले तपाईँहरूलाई के भन्नुहुन्छ, जसरी उहाँले त्यस्तो भन्नुभयो, अरू अरू पनि आउनुहुन्छ होला, तपाईँको साथीभाइ हुनुहुन्छ होला गाउँको, यस्तो व्यक्ति, यस्तो परिवार, यसरी व्यक्तिहरू मिलेर बस्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ, समाजले सम्बन्धित निकायले चाहिँ के भनिराख्नु भएको छ?
हजुर तपाईँको समाजले भन्दाखेरि यस्तो छ, अब उस्तो मान्छेलाई त आएपछि अचम्म लाग्छ, राम्रो छ, एकदम मिलेर गर्नुहुन्छ, यस्तो यस्तो काम राम्रो गर्नुभएछ। कुनै अलि नराम्रो चिताउने मान्छेले यस्तो छ उस्तो छ, तपाईँको अब भित्र मनमुटाव गराउने हिसाबले त उल्टो कुरा बोलिदिन्छन्।
हजुर
तर पनि त्यस्तो हामीलाई केही लाग्दैन।
हजुर।
मान्छेले जे जस्तो बोले पनि आफ्नो ठाउँमा हामी सही छौँ भने त्यो केही फरक पर्दैन हामीलाई।
पक्कै पनि आजको कार्यक्रममा हामीले समस्या सँगसँगै रमाइला कुरा पनि गर्नेछौँ। अब यो परिवारमा भएको जस्तो तपाईँले पनि धेरै कुराहरू मलाई जाहेर गर्नुभएको छ, जस्तो यो जुन जग्गाको विषयमा पनि तपाईँले कुराकानी गर्नुभयो, जस्तो समाजले हेर्ने दृष्टिकोण यत्रो सम्पत्ति छ, यत्रो होइन मतलब गरिरहेको छ भन्ने दृष्टिकोणमा छ, ट्र्याक्टरहरू पनि धेरै छ, तर यो जम्मै सबै जो गर्नको लागि धेरै मिहिनेत गर्नुभएको छ होइन, यसको पछाडि धेरै स्टोरीहरू, स्ट्रगलहरू पनि छ।
हजुर
दिलराज कोठरियाजी, अलिक रमाइलो कुरा पनि गर्न मन लाग्यो।
हजुर हजुर सर,
घामी घमाइलो, एकदम घमाइलो घाम लागिरहेको छ, एकछिन पछाडि यो घामले हामीलाई पोल्छ, किनकि यो गर्मी पनि सिजन छ, यतापट्टि एकदम गर्मी पनि हुन्छ, हावाहुरी पनि धेरै चल्छ होइन। अब मैले जोड्न खोजेको कुराकानी के हो भने, जस्तो तपाईँको परिवारमा अरूको परिवारमा 4 जना 5 जना अथवा बढी भए 10 जना हुनुहुन्छ, तपाईँको परिवारमा चाहिँ 49 जना होइन सँगै बस्नुहुन्छ। कहिलेकाहीँ आफन्तहरू आउनुभयो भने अझै परिवारको सङ्ख्या बढ्छ। तपाईँको घरमा दिनहुँ जस्तो भोज भतेर हुन्छ, बाहिरको परिवारको लेखी हुन्छ नि तुलनामा चाहिँ भोज भतेर हुन्छ। यसरी सबैजना यसरी सँगै बसेर खाँदाखेरि, सँगै बसेर जस्तो आफ्नो काम जस्तो खाना पनि पकाउँदाखेरि हुन्छ नि, महिनावारी हुँदो रहेछ, 3 महिना एउटाले बनाउनुहुन्छ, 3 महिना एउटाले, यस्तो देखिरहँदाखेरि सँगै बसेर खाँदाखेरि हजुरलाई चाहिँ पर्सनल रूपमा कस्तो फिल हुन्छ?
मलाई त खासै फरक लाग्दैन।
होइन, मतलब कतिको रमाइलो लाग्छ हजुरलाई?
रमाइलो त रमाइलो नै लाग्छ,
है हजुर,
रमाइलो नै लाग्छ। तपाईँको सँगै धेरैजना बसेकोमा एक्लै अलि नरमाइलो जस्तो लाग्छ, धेरैजनामा नै रमाइलो लाग्छ।
नरमाइलो लाग्छ होइन? कहीँ जानुभयो भने पनि, कहीँ साथीकोमा जानुभयो भने 2-3 जना व्यक्तिहरू एउटा घरमा भएको देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो घरै न मान्छे नै नभएको घर जस्तो लाग्छ होला है?
हजुर, त्यस्तै लाग्छ।
होइन? अब हजुर
एक दुईजनाले के नै हुन्छ जस्तो लाग्छ त्यो देखेपछि।
होइन, के परिवार होला जस्तो लाग्छ होला।
हजुर, त्यस्तै लाग्छ।
अब कस्तो भने धेरैजना बसेर खाँदाखेरि जे पनि मिठो हुन्छ अरे होइन?
हजुर हजुर,
तपाईँहरूलाई पनि एकदमै, तपाईँहरूको परिवारमा पनि एकदम मिठो मिठो चिज खानुहुन्छ होला। त्यसो भए मिठो नमिठो खाए पनि मिठो जस्तो लाग्छ होला होइन?
त्यस्तै हो, नमिठो खाए पनि मिठो जस्तो।
सबैजना हृष्टपुष्ट मोटो घाटो सबैजना खुसी देखेको छु मैले। दर्शकबिन, अब चाहिँ म तपाईँहरूलाई के देखाउँदैछु भने, जस्तो 3 पुस्ताको कुराकानी गरेँ नि मैले, 3 पुस्तालाई मैले फरक फरक ठाउँमा राखेर उहाँहरूसँग कुराकानी गर्नेछु र कुराकानी हेर्दै गर्नुहोला। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज तपाईँले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, यो भिडियोलाई सबैतिर सेयर गर्नुहोला। किनकि यो भिडियोलाई किन सेयर गर्नुहोला भने एकता भनेको ठुलो कुरा हो। एकता भइसके पछाडि सबै कुरा तपाईँहरूले जुन देखिराख्नु भएको छ भिडियोमा, जहाँ 49 जना सदस्य एउटै परिवारमा बस्नु भएको छ। यो चाहिँ कैलाली जिल्ला मैले भनिसकेको छु र म पुस्ता पुस्ता देखाउन चाहन्छु तपाईँलाई। 3 पुस्तासम्म एउटै परिवारमा बसिराख्नु भएको छ र जुन यो परिवार, यो चाहिँ अलि पुरानो पुस्ता, सुरुको पुस्ता, योभन्दा पहिलाको पुस्ता चाहिँ हुनुहुन्न, उहाँहरू चाहिँ बितिसक्नु भएको छ। उहाँहरू पनि पहिला सँगै बस्नुहुन्थ्यो। यो पुस्तादेखि फेरि पनि उहाँहरूबाट अर्को पुस्ता भयो, त्यस पछाडि फेरि अर्को पुस्ता, यो जुन 3 पुस्तासम्मको परिवार जुन एउटै घरमा बसेको यो एकदम उदाहरणीय परिवार जो हामीले कैलाली जिल्लाको कैलाली गाउँपालिकामा देखेका छौँ। दर्शकबिन, म एकदमै पुरानो पुस्ता, यो परिवारको एकदमै पुरानो पुस्तासँग बसिरहेको छु यति बेला र हामीसँग हुनुहुन्छ धेरैजना हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। म उहाँहरूसँग के कुराकानी गर्न चाहन्छु। सुरुमा बुवा मेरो साइडमा हुनुहुन्छ, म उहाँसँग के कुराकानी गर्न चाहन्छु। बुवालाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर
हजुरको नाम चाहिँ अङ्ग्रेजी लाल कठरिया होइन?
हजुर हजुर
अब हजुरको परिवार एकदमै उदाहरणीय परिवार छ होइन? धेरैजना बस्नु भएको छ। यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? सबैजना तपाईँको नाति, तपाईँको छोराहरू एउटै परिवारमा बस्दाखेरि हजुरलाई कस्तो लाग्छ?
राम्रो लाग्छ हजुर, राम्रो लाग्छ हजुर, खुसी लाग्छ, चम्प्लेन हुन्छ, जता हिँड्ने भने तता चम्प्लेन हुन्छ हजुरको।
खुसी लाग्छ यो कुरामा है? हजुर, भनेपछि सबैतिर तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ हजुरहरूको परिवारको बारेमा कुराहरू चलिरहेका हुन्छन्।
हजुर
यस्तो परिवार होइन, यसरी मिलेर बस्ने परिवार हुन्छ।
हजुर
अब कहिलेकाहीँ कस्तो पनि हुन्छ भने समस्याहरू पनि आइदिन्छ परिवारमा सँगै बस्दाखेरि।
हजुर,
त्यस्तो समस्याहरू तपाईँले केही भोग्नु भएको छ?
नै केही भोग्नु भएको छैन हजुर, छैन।
छैन। अब तपाईँको छोरा छोरी धेरैजना हुनुहुन्छ, तपाईँको चाहिँ कतिजना हुनुहुन्छ?
मेरो 7वटा छोरा, 2वटा छोरी अनि हामी बुढी बुढा।
सबैजना हुनुहुन्छ।
हजुर।
अब अहिले चाहिँ छोरीहरूको विवाह भइसकेको हो।
नै एउटा बिहा भइसकेको छ, एउटा घरैमा छ।
अब छोरीहरूको फेरि छोरीहरूको पट्टिको आफन्तहरू आउनुहुन्छ होला कहिलेकाहीँ, त्यता पनि रमाइलो हुन्छ होला होइन? होइन?
हजुर हजुर हजुर
अब कहिलेकाहीँ यहाँ भोज भतेरहरू रमाइलो गर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो तरिकाले रमाइलो गर्नुहोस् तपाईँहरूले चाहिँ?
हजुर हजुर, सबैलाई राम्रोसँग गर्नु पर्यो हजुर, गर्छौँ सबैलाई, सबैलाई खुसी बनाउने।
हजुर हजुर, सबैजना खुसी बस्नु भएको छ।
हजुर हजुर हजुर
अब म यता पनि बस्छु, यता पनि कुराकानी गर्न चाहन्छु जो यता पनि बसिराख्नु भएको छ। हजुर चाहिँ जेठो जेठो हजुर होइन?
हजुर हजुर हजुर,
हजुर चाहिँ
साइलो हजुर, साइलो।
साइलो, अनि हजुर काइलो, अनि हजुर चाहिँ कान्छो।
काइलो। कान्छु हजुर।
यो चारजना जुन दाजुभाइ देख्नु भएको छ र एकजना चाहिँ हामी माझ हुनुहुन्न, उहाँ कति वर्ष भयो उहाँको उहाँ बित्नु भएको छ?
हजुर हजुर।
यो साउनमा बित्यो हजुर,
कति वर्ष पुगेर बित्नुभयो?
अब सालभरि भनौँ भएन अहिले।
हजुर।
हजुर,
त सालभरि हुन्छ हजुर।
सामान आउँछ त सालभरि हुन्छ हजुर, सामानमा बित्यो।
ए हजुर।
हजुर
अब रमाइलो पनि एकदमै लाग्छ, खुसी पनि एकदमै लाग्छ है यसरी मिलेको परिवार देख्दाखेरि।
हजुर
अनि तपाईँलाई पनि एकदमै आनन्द लाग्छ होइन, सबै कुरा राम्रो छ।
हजुर हजुर हजुर।
अब तपाईँहरूले काम चाहिँ के गर्नुहुन्थ्यो पहिला चाहिँ?
बस त्यही खेती किसानीको काम हजुर, त्यही काम गर्ने अनि सबै परिवार साथमा चाहिँ हिँड्ने। तब 1 बिघा 1.5 बिघा रोप्छन् एक दिनमा हजुर, सबै मिलेर एकै दिनमा।
हो त नि, एकै दिन। हजुर,
अब एक्लै मान्छे कहाँ रोप्न सक्छ?
सक्दैन हो त नि,
हो, तब त्यो मिलेर रमाइलो पनि लाग्छ अनि काम गर्न पनि मन लाग्छ हजुरको।
पक्कै पनि। अब एकै दिनमा एक बिघाभन्दा बढी
1 बिघाभन्दा बढी हुन्छ हजुरको।
सबैजना मिलेर काम गर्नुहुन्छ।
हजुर हजुर, सबैजना मिलेर।
हो त नि। अब पछाडिपट्टि पनि हाम्रो भाउजूहरू, मेरो मम्मी भनौँ होइन, मम्मी जस्तो आन्टी जस्तो बसिराख्नु भएको हजुरहरूलाई नमस्कार छ है।
हजुर।
नमस्कार।
सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै छ।
अब यति मिलेर बस्नु भएको छ, एकदमै सुखी परिवार छ, खुसी परिवार छ, तपाईँहरूलाई कति खुसी लाग्छ?
खुसी लाग्छ।
तपाईँहरूले चाहिँ घरमा के के काम गर्नुहुन्छ नि?
कोही भात पकाइता, कोही यताउति काम करता, हमरा दुकान में बैठती।
हजुर हजुर। दोकान पनि छ हजुरको?
हजुर।
अब त हजुरको माइत चाहिँ कहाँ? हजुरको माइत चाहिँ कहाँ? माइती घर चाहिँ कहाँ?
माइती चर्रा।
चर्रा। हजुरको चाहिँ कता?
बेला पर्छ।
बेला पर्छ बा। यो भनेको कहाँ इन्डिया पर्छ होइन?
हाँ, इन्डिया।
अनि हजुरको चाहिँ?
हाँ, इन्डिया।
उनको इन्डिया।
हजुरको
इन्डिया बेला पर्छ।
सबैजना त यतै नजिकै, बोर्डर नजिक भएको कारणले गर्दाखेरि उताबाट आउनु भएको छ बिहे गरेर।
हाँ,
तपाईँहरूले कस्तो बिहे गर्नुभयो? माघी बिहे गर्नुभयो कि भागी बिहे गर्नुभएको?
माघी बिहा।
माघी ब्याह।
माघी बिहा गर्नुभएको।
हजुर।
अब रमाइलो त पक्कै पनि हुन्छ तपाईँको परिवारमा, सँगै बसेर यसरी भन्छ नि सबैजना परिवारले मिलेर बसेर खाँदाखेरि चाहिँ अझ रमाइलो लाग्छ होला हजुरहरूलाई होइन?
हजुर।
अनि हजुरको छोराछोरी कति हुनुहुन्छ?
तिनटा।
तिनवटा। हजुरको चाहिँ?
एक छोरा दुई छोरी।
हजुरको कतिजना?
और दुई छोरी छोरी।
दुई छोरी।
हाँ।
अनि दुईटा छोरी।
हाँ, दुई छोरी छोरी।
यही दुई दिन श्रीमान बीत गए साउन में।
ए उहाँको चाहिँ श्रीमान बित्नु भएको है। अनि हजुरको चाहिँ?
छोरा छोरा तिनटा।
ए पक्कै पनि यो चाहिँ एउटा पुस्ताको कुराकानी भयो। म यस पछाडि चाहिँ अर्को पुस्ता जो उहाँहरूले जन्माइसके पछाडिको अर्को पुस्तासँग कुराकानी गर्न चाहन्छु। तपाईँहरू भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। दर्शकबिन, यो चाहिँ अघि मैले देखाएको पुस्ता पछाडिको पुस्ता हुनुहुन्छ र यहाँ थुप्रोजना हुनुहुन्छ, बसिराख्नु भएको छ। र यो पुस्ता चाहिँ अलिकति विकसित पुस्ता, किनभने पहिलाको पुस्ताभन्दा यो पुस्ता अलिकति विकसित भयो र अलिकति काम पनि अलिकति हुन्छ नि एडभान्स तरिकाले, अलिकति आधुनिक तरिकाले गर्न थाल्नुभयो यो पुस्ताले। अनि यहाँको यो पुस्ताले काम गर्दाखेरि चाहिँ अलिकति विकास, यो जुन घरको विकास, आर्थिक अवस्था पनि बिस्तारै सुध्रिँदै गयो। म सोध्न चाहे, नजिकै दाई पनि बस्नु भएको छ, दाईको नाम चाहिँ के?
नमस्ते, मेरो नाम बालीचरण कठरिया हो।
हजुर, हजुरले चाहिँ के गर्नुहुन्छ?
म अहिले त चाहिँ नेपाल सरकारको जब नै गर्छु।
कति राम्रो। अब तपाईँको पहिलाको बाउ होइन, बाउबाजेहरूले यस्तो काम गर्नु भएन, पढे लेखेको हुनुहुन्न, तपाईँहरू चाहिँ पढे लेखेको पनि हुनुहुन्छ। कति पढ्नुभयो चाहिँ?
म चाहिँ तपाईँको इन्टर पास गरिसकेपछि त्यसपछि यता मेडिकल लाइनतर्फ लागेँ। अनि तपाईँको अयमा पढेर नेपाल सरकारको जबमा छु अहिले।
हजुर। अब पहिलाको अवस्थाको कुराकानी गर्दाखेरि हजुरहरूको अवस्था पक्कै पनि मैले अफबिटमा कुराकानी गर्दा हजुरहरूसँग एकदमै नाजुक थियो, पढ्नको लागि पनि एकदमै गाह्रो थियो अरे हजुरकोमा। तपाईँहरूले कसरी पढ्ने जुन व्यवस्था छ नि, आफूलाई कसरी पढाइमा लग्नुभयो होइन, स्कुलसम्म जानुभयो, यत्रो सरकारी जागिर खाँदै हुनुहुन्छ अहिले, यो सबैसम्म पुग्नको लागि चाहिँ तपाईँले कसरी आफूलाई चाहिँ लग्नुभयो, डोराउनु भयो, कस्तो बाटोमा डोराउनु भयो, मतलब कसरी पढ्नुभयो तपाईँ चाहिँ?
सुरुमा तपाईँको हाम्रो घरमा एकदम नाजुक अवस्था थियो। त्यो अवस्थामा तपाईँको सुरुमा गाँस बास चलाउन अप्ठ्यारो थियो। त्यो अवस्थामा तपाईँको पछि मेरो मामा चाहिँ अलि सम्पन्न परिवार थिए।
हजुर।
त्यसपछि उहाँले नै मलाई सिएमए पढाइदिनु भयो।
ए हजुर
त्यसपछि सिएमए पढाइसकेपछि मैले जोइन्ट फ्यामिली कसरी चलाउन सकिन्छ भनेर अलि तपाईँको सोच बनाएँ।
हजुर
त्यो हिसाबमा सोच बनाएर नै चलायो हो।
हजुर। अब तपाईँको अफिसमा काम गर्दाखेरि पनि होइन, अब पहिला त थाहा पाउनु भएको थिएन, अझ यहीँ नजिकैको गाउँको मान्छेहरूले थाहा पाउनु भएको थियो तपाईँहरूको परिवारको बारेमा। कसैले तपाईँको परिवारको बारेमा बुझ्दाखेरि अचम्म लाग्छ अझै पनि, किनकि यस्तो परिवार चाहिँ नेपालमा कमै देखिन्छ, कहीँ भए तापनि। अझ पहिला त चौधरी समुदायमा थियो पनि, पछि बिस्तारै बिस्तारै कमाउँदै गइसके पछाडि सबैजना फाटिँदै जानुभयो तपाईँ। तर तपाईँहरू चाहिँ एउटा कुरा के छ भने कमाइसके पछाडि पनि तपाईँहरू सबैजना सँगै बस्नु भएको छ। यो सँगै बस्न तपाईँहरू बाध्यताले बस्नुभएको कि मन लागेर बस्नुभएको?
तपाईँको यस्तो हो, हाम्रो त तपाईँको यो बाध्यता भएर मान्छे बस्दैनन्। पहिला थियो तपाईँको कमाइया प्रथा, किन बस्न सकेनन्? हाम्रो सबैको अब सोच विचार मिला छ तब त हामी बसेका छौँ।
हजुर, पक्कै पनि। अब यता पछाडि दिदी बस्नु भएको छ, हाम्रो डिलीराज कठरिया हुनुहुन्छ। त्यसपछि हजुरको नाम चाहिँ के?
हजुर, श्याम किशोर कठरिया।
हजुरको श्याम किशोर कठरिया। हजुरको नाम चाहिँ?
नागेश कठरिया।
पछाडिपट्टि थुप्रोजना हुनुहुन्छ, नाम सोध्दै जाने हो भने फेरि धेरै टाइम पनि लाग्न सक्छ, तपाईँहरू नरिसाउनु होला है। अब अलिकति रमाइलो पनि गरौँ। तपाईँको समुदायमा अलिकति आफ्नै प्रकारको संस्कृति हुन्छ नि, कस्तो प्रकारको संस्कृति तपाईँहरूकोमा चाहिँ? संस्कृतिको कुरा, वेशभूषा होइन, त्यसपछि अनि कहिलेकाहीँ गीतको कुरा, संस्कृतिको हुन्छ नि, कस्तो कस्तो प्रकारको हुन्छ तपाईँकोमा चाहिँ?
हजुर हजुर, हाम्रो त कठरिया अब त्यो पहिलेदेखि त्यो पुर्खा यो संस्कृति आफ्नो आफ्नो संस्कृति हो।
हजुर हजुर,
हाम्रो कठरिया हो त कठरिया, अब चौधरी।
चौधरीभन्दा अलिक फरक हुन्छ।
चौधरीभन्दा फरक हुन्छ। जस्तो चौधरीमा सबैभन्दा मेन चाड भनेको माघमा हुन्छ, तपाईँकोमा चाहिँ केमा?
हाम्रो चाहिँ होली हुन्छ,
होलीमा हुन्छ। ए, भनेपछि होलीमा तपाईँहरू सबैजना होइन, सबैजना सदस्यहरू मिलेर होली खेल्नुहुन्छ, गाउँमा पनि जानुहुन्छ। तपाईँको यो गाउँमा चाहिँ कठरिया समाज फेरि फरक रहेछ होइन, छुट्टै छुट्टै बस्नुहुन्छ होइन?
छुट्टै हुन्छ। हाम्रो
अनि तपाईँहरू फेरि अर्को समाजमा गएर पनि खेल्नुहुन्छ, खेल्न चाहिँ, तर विशेष हजुरको हुन्छ।
खेल्न खेल्छन् तपाईँको चाहिँ विषय चाहिँ हाम्रो अलगै हुन्छ कठरियाहरूको।
अब होली कसरी मनाउनुहुन्छ तपाईँहरूले यति?
अरूको तपाईँको अरू अरू जुन राणाहरू छन्, चौधरीहरू छन्, तिनीहरूभन्दा अलि बेग्लै हुन्छ। हाम्रो लगभग एक हप्तासम्म जान्छ होली भनेको।
अनि जस्तो होलीमा तपाईँहरूले गीत गाउँदै रङ दल्दै गर्नुहुन्छ हो?
हजुर, त्यो नियम त छँदैछ। अब आफ्नो तरिकाले नाचगान गर्ने तपाईँको यो ठुलो मादलले होली खेल्ने भन्छौँ हामी, त्यो चलन हाम्रो छ।
हजुर।
राणासँग अलिक केही मिल्छ, त्यो
ए, भनेपछि यो धनगढी एयरक्राफ्टमा म जाँदाखेरि त्यहाँ राणा समुदायको जोडाहरू होइन मैले देख्न पाएँ। तपाईँहरूको ड्रेस पनि अलिकति फरक हुँदो रहेछ है।
त्योभन्दा अलिक फरक हुन्छ।
अब एकचोटि तपाईँहरूको जुन होलीमा चाहिँ विशेष चाड पनि हो, होलीमा चाहिँ तपाईँहरू जसरी रमाइलो गर्नुहुन्छ नि, गाएर हुन्छ अथवा बजाएर हुन्छ, त्यो चाहिँ हाम्रो दर्शकहरूले देखाइदिनु पर्यो हजुरहरूले।
त्यो त अहिले सम्भव छैन, त्यो टाइम लाग्छ।
सबैजना मिलेर, तपाईँको सबैजना मिलेर गीत त गाउन सक्नुहुन्छ नि?
अब काकीहरू आमाहरू गाउँछन्, हामीलाई त आउँदैन गीत। तपाईँको त्यो
तपाईँहरूलाई जस्तो गीत आउँछ त्यस्तै गाउनुपर्छ, गाउन त पर्छ। म
हामीलाई अहिलेसम्म गाएको छैनौँ हामी, गीत गाउन पनि आउँदैन।
पछाडिपट्टि बस्नु भएको छ, मुसुक्क हाँस्दै हुनुहुन्छ। ऊ पछाडिपट्टि बहिनी अलिकति रमाइलो पनि हुँदो रहेछ उहाँ। उहाँहरूलाई आउँछ है, तपाईँहरूलाई आउँछ नि गीत होइन? एकदमै मुसुक्क मुस्कान दिँदै हाँस्नु भएको थियो। तपाईँहरूको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ के?
सबिना कठरिया।
रबिना कठरिया। बोल्दाखेरि चाहिँ तपाईँ हाँस्नुहुन्न है?
हजुर।
हजुरको नाम चाहिँ के?
मेरो नाम शिला कठरिया।
शिला कठरिया। तपाईँहरू कतिमा पढ्नुहुन्छ? तपाईँ?
9मा।
हजुर चाहिँ भन्नु न, कतिमा पढ्नुहुन्छ? जुन चाहिँ कठरिया समाजको जुन गीत छ, होलीमा चाहिँ उहाँहरू गीत गाएर होइन रमाइलो गर्नुहुन्छ। भाउजूहरू हुनुहुन्छ मसँग, पहिला उहाँको म परिचय माग्न चाहन्छु। तपाईँको नाम चाहिँ के?
मेरो नाम लीला कुमारी कठरिया हो, कैलाली गाउँपालिका 1 मनाउ।
हजुर। हजुरको नाम चाहिँ?
आरती देवी कठरिया, कैलाली गाउँपालिका वडा नम्बर 1।
हजुर। अब परिवारमा रमाइलो गर्नु पऱ्यो भने सबैभन्दा बढी रमाइलो गर्ने हुन त अरू पनि रमाइलो नै हुनुहुन्छ, तर गीत गाएर रमाइलो गर्न चाहिँ हजुरहरूलाई आउँदो रहेछ होइन? अब एउटा गीत गाइदिनु पऱ्यो है त।
हजुर।
ल लगाइदिनुहोस् ल।
हाय हाय दादा हो भैया हमरे सबके स्वागत है, स्वागत स्वागत दादा भैया, स्वागत स्वागत दादा भैया, स्वागत दीदी बहिनी। हाय हाय दादा हो भैया हमरे सबके स्वागत है, स्वागत स्वागत दाई बाबा, स्वागत स्वागत दाई बाबा, स्वागत काकी काका। हाय हाय दादा हो भैया हमरे सबके स्वागत है।
धेरै धेरै धन्यवाद, एकदम मिठो प्रयास गर्नुभयो हजुरहरूले। तपाईँहरूको स्वर पनि राम्रो छ भन्नुहुन्छ यहाँको परिवारमा?
स्वर त राम्रो छैन।
जस अरूले गाउनुहुन्न, हजुरले यति भए पनि गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। कसैलाई तपाईँले स्वागतको गीत गाउनुभयो, कोही मान्छेहरू आउँदाखेरि कसैलाई स्वागत गर्नु पर्यो भने तपाईँहरूले यसरी गाउनुहुन्छ होइन? कुनै कार्यक्रममा पनि गाउनु भएको छ?
हजुर।
कतै कार्यक्रमहरू पनि राख्नुहुन्छ होला नि हजुरहरूले, त्यस्तो बेला पनि हजुरहरूले गाउनुहुन्छ?
हजुर।
दर्शकबिन, यो चाहिँ तेस्रो पुस्ता हो। यो चाहिँ एकदम अहिलेको एकदमै जल्दो बल्दो पुस्ता। म यो पुस्तासँग पनि के कुराकानी गर्न चाहन्छु र सबैजना यहाँ हुनुहुन्न पनि म केही सोध्न चाहन्छु। पहिला भाइसँग जान्छु म है। भाइको नाम चाहिँ?
मेरो नाम हरिप्रसाद कठरिया।
यहाँ चाहिँ जति मैले देखिरहेको छु नि भिडियोमा, यहाँ सबैजना हुनुहुन्छ हुनुहुन्न नि?
नै, सबैजना छैनन् यहाँ।
तपाईँको टोटल, तपाईँको पुस्तामा चाहिँ टोटल तपाईँ कतिजना हुनुहुन्छ?
15 जना छौँ।
अहिले अरू चाहिँ बाहिरबाटतिर हुनुहुन्छ?
बाहिर गएछन्।
तपाईँ जत्तिकै ठुलो हुनुहुन्छ कि अरू सानसानो हुनुहुन्छ?
अरू साना साना छन्, म भन्दा ठुला पनि छन्।
ए हजुर कतिमा पढ्नुहुन्छ?
म 9 क्लासमा।
ए पढ्दै हुनुहुन्छ अहिले।
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम रामप्रसाद कठरिया हो।
हजुर चाहिँ पढ्दै हुनुहुन्छ?
नै,
पढाइ छोड्नुभयो, के गर्नुहुन्छ?
अहिले मिलमा काम गर्छु,
ए भनेपछि अब हजुर के भन्दै हुनुहुन्थ्यो?
आफ्नो मिलमा।
आफ्नो मिलमा काम गर्दै हुनुहुन्छ। जस्तो तपाईँको परिवारमा, जस्तो तपाईँको बाबुबाजे होइन, त्यस पछाडि तपाईँको बुवा अनि हजुरहरू सबैजना अहिलेसम्म पनि सँगै बस्नु भएको छ।
हजुर, सँगै। हजुर
यो तपाईँको साथीभाइहरूले होइन के के भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यसरी सँगै बस्दाखेरि?
हजुर, राम्रो लाग्छ, धेरै राम्रो।
हजुर के के कुरालाई के के कुरा फाइदा हुँदो रहेछ यसरी सँगै बस्दाखेरि?
बस्दाखेरि फाइदा, सँगै काम गर्ने राम्रो लाग्छ। अरू काम पनि धेरै काम भइहाल्छ,
धेरै काम छिटो हुन्छ होइन?
छिटो हुन्छ।
हजुर पक्कै पनि अब सबैजनाले अब काम गर्दाखेरि चाहिँ धेरै ठुलो काम पनि छिटै सकिन्छ, एकतामा चाहिँ बल हुन्छ भन्छ नि, हामीले पढेको साँच्चीकै त्यही नै हुन्छ।
हजुर हजुर
यतापट्टि बहिनी हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम मनिषा कठरिया हो।
हजुर कतिमा पढ्नुहुन्छ?
म 9 क्लासमा।
सबैजना 9 9मा पढ्नुहुँदो रहेछ है? म पनि 9मा।
हजुर हजुर
हजुर सँगै पढ्नुहुन्छ, एउटै क्लासमा हो, एउटै स्कुलमा हो?
हजुर, एउटै स्कुलमा एउटै क्लासमा।
ए अनि उहाँ चाहिँ हजुरकै?
मेरो नाम श्रीदेवी कठरिया हो।
हजुर हजुर कति पढ्नुहुन्छ?
10 क्लासमा ऊ एसई।
ए एसई दिएर बस्नु भएको अहिले। कस्तो भएको छ हजुरको एसई? कस्तो राम्रो दिन भएको छ? एक्जाम कस्तो भएको छ? कस्तो भएको छ? राम्रो भएको छैन जस्तो भयो, केही बोल्नु भएन त। अब तपाईँहरूलाई कस्तो लाग्छ त यसरी सबैजना एउटै परिवारमा बस्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको रमाइलो लाग्छ, त्यति भनिदिनुहोस्। हजुरलाई कस्तो लाग्छ?
रमाइलो लाग्छ, धेरैजना बसेमा।
हजुरको चाहिँ यो परिवारमा चाहिँ हजुरले के के काम गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्। के के काम गर्नुहुन्छ हजुरले? के कामै गर्नु पर्दैन हो हजुरलाई?
गर्छौँ काम, ईंटा भट्टा लगाउँछौँ,
के काम गर्नुहुन्छ? ए अनि बिहान उठिसके पछाडि जस्तो सबैको आफ्नो काम हुन्छ होइन, यो परिवारमा सबैले आफ्नो काम गर्नुभएको छ, कोही खाली बस्नुहुन्न।
हजुर।
यो बच्चा बच्चीहरू त अब सानै भयो होइन, तपाईँहरू ठुलो भइसक्नु भएको छ, तपाईँहरू पनि आफ्नो काम छ। तपाईँले इँटाभट्टामा काम गर्छु भन्नुभयो होइन, तपाईँको कामै त्यही हो अहिले। जस्तो इँटाभट्टा नहुँदाखेरि चाहिँ के काम गर्नुहुन्छ?
त्यस्तै घरमा बस्छौँ, खेतीपातीको
खेतीपातीको काम।
खेतीपाती काम गर्नुहुन्छ।
काम। हजुर हजुर।
तपाईँले पनि त्यही गर्नुहुन्छ होइन? अब यतातिर बहिनी बोल्नुहुन्छ केही कुराकानी। यहाँ दुईजना नानीहरू तपाईँले देखिराख्नु भएको छ, एकदम ब्युटिफुल नानीहरू हुनुहुन्छ। पहिला म नाम सोध्छु। नानु हजुरको नाम चाहिँ के भन्नुहोस् न नाम?
मेरो नाम ईश्वरी कठरिया।
अलि बस्करी भन्नु, आज खाना खानु भएको छैन हो, किनकि घडीमा पनि खाना खाने बेला भएको छैन। बेलुका बिहान नास्ता खानुभयो कि खानु भएन हजुर?
बढ़िया से बता दो।
मेरो नाम ईश्वरी कठरिया हो।
ईश्वरी कठरिया हजुरको नाम। अनि हजुरको नाम चाहिँ?
अनिसा कठरिया।
तपाईँहरू साथीभाइ जसरी खेल्नु पनि हुन्छ है?
हजुर।
के के गर्नुहुन्छ तपाईँहरूले? के के खेल्नुहुन्छ? भाँडाकुटी भन्नु न, के के खेल्नुहुन्छ तपाईँहरूले? तपाईँ धेरै नक्कली हुनुहुँदो रहेछ हो? नक्कली हो हजुर? हो? कतिमा पढ्नुहुन्छ अरे हजुर?
2मा।
2मा पढ्नुहुन्छ। तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
6मा।
6मा गइसक्नुभयो। तपाईँहरूको त उमेर पनि फरक छ होला। हजुर कति वर्षको हुनुभयो?
11।
11। हजुर चाहिँ कति वर्ष हुनुभयो?
8।
तपाईँहरू दुवैजना सँगसँगै खेल्नुहुन्छ है? खेल्नु पऱ्यो भने के के खेल्नुहुन्छ भन्नु न, भनिदिनु न, भन्नु।
हजुर। दाइको रुमाल भाउजूलाई मन पर्यो।
यता यता हेर्नु है, सुन्नु एकदम यतिकै आउनु ल, उता हेर्नु, उतापट्टि हेर्नु ल, हेर्नु छ?
आसिना झार दाइको रुमाल भाउजूलाई मन पर्यो।